राजाहरूको पहिलो पुस्तक अध्याय 11। यारोबाम सोलोमनका विरोधी भएका। नबातका छोरा यारोबाम पनि राजाको विरुद्धमा बाघी भए। तिनी सोलोमनका एकजना अधिकारी जेरेदाका एक एफ्राइमी थिए। तिनकी विधवा आमा सेरुआ थिइन्। तिनी राजाको विरुद्धमा कसरी बाघी भए त्यसको विवरण यहाँ दिइन्छ। सोलोमनले टेवा दिने गाराहरू बनाएका थिए र आफ्ना पिता दाउदको सहरका पर्खालको चिरो बन्द गरिदिएका थिए। यारोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरानाको सारा बेकार काम गर्नेहरूका नायकी खटाइदिए। त्यसै बेला यारोबाम यरूशलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाहले तिनलाई बाटोमा भेटे। अहियाहले नयाँ खास्टो ओढेका थिए। बाटोमा तिनी दुई मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाहले त्यो च्यातेर 12 टुक्रा पारे। तब तिनले यारोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सोलोमनको हातबाट राज्य खोस्नेछु र तँलाई 10 कुल दिनेछु। तर मेरो दास दाउदको खातिर इजरायलका सबै कुलबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरूकी अस्तोरेत देवी, मोआबको देवता कमोस र अम्मोनीहरूको देवता मोलोकलाई पूजेका छन् र मेरा मार्गमा तिनीहरू हिँडेका छैनन्, न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्, न सोलोमनको पिता दाउदले गरे झैँ मेरा धार्मिक विधि विधानहरू मानेका छन्। तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन। मेरा आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाँचुन्जेल त्यसलाई शासक बनाएको छु। त्यसको छोराको हातबाट लिएर 10 कुलको राज्य चाहिँ तँलाई दिनेछु। मेरो नाउँ राख्नलाई चुनेको सहर यरूशलेममा मेरो सामुन्ने मेरो दास दाउदको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसको छोरालाई दिनेछु। तैपनि तँलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेका सबैमाथि तैँले शासन गर्नेछस्, तँ इजरायलको राजा हुनेछस्। यदि मेरो दास दाउदले गरे झैँ तैँले मेरा सबै आज्ञाहरू गरिस् र मार्गहरूमा हिँडिस् र मेरा धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यसैको कारण म दाउदका सन्तानहरूलाई विनम्र तुल्याउनेछु, तर सधैँसम्म त होइन। त्यसपछि सोलोमनले यारोबामलाई मार्न कोसिस गरे, तर यारोबाम मिश्र देशका सिसक राजा कहाँ भागेर गए र सोलोमनको मृत्यु नहुन्जेल त्यही नै रहे। सोलोमनको मृत्यु। सोलोमनको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले प्रदर्शन गरेका सबै बुद्धि, के ती कुरा सोलोमनका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? सोलोमनले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा रहबाम राजा भए। आमेन।